नागरिक समाजका अगुवा र उहाँका हरेक कुरा मनन गर्न योग्य छ। उहाँले आफ्ना अनुभवहरू सुनाउनु भयो। यसै गरी भदौ 23 र 24 को आन्दोलनको विषयमा पनि कुराहरू निकाल्नुभयो। कार्की आयोगको 23 र 24 गतेको प्रतिवेदन कुराहरू पनि निकाल्नुभयो र भदौ 23 र 24 गतेको आन्दोलनमा प्रत्यक्ष उपस्थित हुनुभएका घाइते व्यक्तित्वहरू पनि उहाँहरू यहाँ आइपुग्नु भएको छ र उहाँहरूले पनि 23 गतेको आन्दोलनमा कसरी सहभागी हुनुभयो र के के भयो, उहाँहरूको अनुभवहरू राखिदिनको लागि जेनजी घाइते अभियन्ता र हाल उहाँले आफ्नो मागहरू अझै पुरा भएको छैन, जेनजी र सरकारबीच गरेको 10 बुँदे सम्झौता पूर्ण रूपमा कार्यान्वयन भएको छैन, हामी घाइतेहरू अझै आवाज लिएर आवाज बोकेर बसिरहेका छौँ भनेर उहाँहरू अझै पनि सडकमा हुनुहुन्छ। उहाँलाई आफ्नो अनुभवहरू, 23 गतेको आन्दोलन र आफू कसरी घाइते हुनुभयो, उहाँको मागहरू के थियो, उद्देश्यहरू के थियो भन्ने कुरालाई प्रष्ट पारिदिनको लागि जेनजी घाइते दीपक भाटज्यूलाई मैले यहाँ मञ्चमा निमन्त्रणा गर्छु। दीपक भाटजी, उहाँ जेनजी घाइते हुनुहुन्छ। उहाँलाई समय एकदम कम छ, समय 3 मिनटभित्रमा आफ्नो कुराहरू राखिदिनु होला।
नमस्ते, म दीपक भाट, भदौ 23-24 को जेनजी घाइते। 23-24 को घटनापछि हामी हस्पिटलमा केही दिन बसेपछि बाहिर आउँदा हामीले चाहिँ सडकमा सरिस्मा सिस्टरलाई देख्यौँ। उहाँ एउटा सिसा लिएर बस्नु भएको थियो तपाईँको एकाउन्टेबिलिटी र पारदर्शीको लागि। अनि उहाँसँग कुरा गरेर उहाँसँग पछि हामी जोडिएर अगाडि बढ्दाखेरि तपाईँको पहिलो चरणमा घाइते कार्ड बन्यो, जुन कार्डबाट घाइतेले शिक्षा, स्वास्थ्य, रोजगार अनि नगद 20,000 दिने सरकारको क्याबिनेटबाट निर्णय भएको थियो। सरकारले अहिलेसम्म दिएको घाइतेलाई भनेको त्यही 35,000 मात्रै हो। अनि अन्तरिम सरकारसँग हाम्रो 10 बुँदे माग भएको थियो, त्यसमा तपाईँको 15% पनि काम भएको छैन। त्यो 15% काम पनि हामी आफै फिल्डमा खटिएर शैक्षिक संस्थाको हरेक शिक्षा चिकित्सा आयोग होस्, सिटिबिटी होस्, सिएचआरडिसी होस्, तपाईँको अनि शिक्षा संस्थानदेखि लिएर 3 चारवटै शिक्षा संस्थानमा गएर पेपरसँगै आफू गएर त्यो काम केही लगभग 25% सम्म काम भएको होला, बाँकी जस्ताको त्यस्तै छ। अनि दुई तिन दिन अगाडि हामीले असीम शाह र सरकारको प्रमुख सल्लाहकारसँग भेटघाट भयो। उहाँले प्राथमिक हजुरको औपचारिक रूपमै माफी माग्नु भएको छ। घाइतेको माग मुद्दाहरू ढिला सुस्ती भएको छ र अहिलेसम्म पुरा गर्न हामी असक्षम छौँ र घाइते र सरकारको दूरी भएकोमा त्यसमा पनि उहाँले खेद प्रकट गर्नुभएको छ। र आगामी समयमा म घाइते जेनजी नेपालको उपाध्यक्षको नाताले के भन्न चाहन्छु भनेपछि, यदि सरकारको रवैया यही रहनेछ र घाइतेप्रति उहाँ सिरियस नभएर यो हाम्रो 10 बुँदे माग अगाडि बढाउनु भएनछ भनेपछि हामी फेरि आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। अहिलेसम्म हामी सरकारसँगै छौँ, सरकारकै लागि छौँ, सरकारको राम्रो कामको लागि हामी ताली बजाउनेछौँ, सरकारको नराम्रो कामको लागि हामी खबरदारी पनि गर्नेछौँ। तर हाम्रो माग पुरा हुनु पर्यो। न परिषदको काम पुरा भएको छ, न आयोगको काम पुरा भएको छ। गृह मन्त्रालयमा गृहमन्त्रीजी हुनुहुन्न, तर उहाँको सचिवालयले काम हेरिरहेछ। उहाँको सचिवालयको प्रमुख स्वकीय सचिव जेम्स कार्की, यहीँबाट भन्न चाहन्छु उहाँलाई जाओस् है सूचना। 50 चोटि, 100 चोटि, 150 चोटि कल गरेको छु, कल रेकर्ड चेक गर्दा हुन्छ, उहाँको फोन उठ्दैन। घाइते अहिले पनि अस्पतालको बेडमा तडपडिरहेछ, फोन आइरहेछ मलाई हरेक दिन शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा। उहाँको चाहिँ फोन उठ्दैन। उहाँ के गर्दै हुनुहुन्छ खै? आफ्नो मान्छे हाल्दै हुनुहुन्छ। हेर्नुहोस्, हरेक सचिवालय हेर्नुहोस्, राजसभाको को को हुनुहुन्छ। हाम्रो घाइतेहरू जेलमा हुनुहुन्छ। उहाँको राजसभाको कार्यकर्ता हरेक सचिवालयको त्यो सचिवालयमा जति हटाउनु स्वकीय सचिवदेखि अन्य अन्य पोस्ट लिएर बस्नु भएको छ। त्यो डाटा झिक्नु निकाल्नुहोस्।
अनि हाम्रो घाइते 1100 भन्दा बढी जेलमा हुनुहुन्छ, उहाँलाई निकाल्न सरकारले के पहल गरिरहेछ, त्यसको प्रगति विवरण देखाइयोस्। अहिलेसम्म यो कति 7-9 महिना भयो अन्तरिम सरकार र नयाँ सरकार लगाएर अहिलेसम्म घाइतेको लागि यो सरकारले के गर्यो त्यो प्रगति विवरण देखाइयोस्। एउटा घाइतेलाई पनि जागिर लगाउन सकेका छैन यो सरकारले। 2630 घाइते सरकारसँग रेकर्ड छैन, मसँग छ, हामीसँग छ, घाइते जेन्जी नेपालसँग छ, हामी त्यो तथ्य दिन सक्छौँ। त्यही भएर आम नागरिकसँग म अनुरोध गर्न चाहन्छु यो विषयमा सरकारलाई दबाब दियोस्। अनि म विशेष धन्यवाद हाम्रो सरिस्मा थापा सिसलाई दिन चाहन्छु, जसले हामीलाई आजसम्म घाइते भएको दिनदेखि यहाँसम्म साथ दिनु भएको छ। धन्यवाद।
धन्यवाद। जेठ 23 र 24 गतेको आन्दोलनमा घाइते भएकाले आफ्नो अनुभवहरू सेयर गर्नुभयो। समयको एकदम चाप छ, वक्ताहरू धेरै हुनुहुन्छ र हाम्रो यस स्वतन्त्र नागरिक अभियानलाई शुभकामना दिनको लागि र हाम्रो यस स्वतन्त्र नागरिक अभियानको कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि न्याय क्षेत्रका दिग्गज व्यक्तित्व, आदरणीय व्यक्तित्व, न्याय परिषदको सदस्य पनि भइसक्नु भएको व्यक्तित्व रामप्रसाद श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। सबैले जोरदार ताली बजाइदिनु होला।
आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायकमा बस्नुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण नागरिक अगुवा साथीहरू, म यो 4 वर्षको न्याय परिषदमा काम गरेको कारणले अलि भाषण गर्न चाहिँ मैले अलि बिर्सिसकेँ। पहिला त अलिअलि बोल्ने मान्छे नै हो म पनि। अनि अब यो नेपालमा म पनि अलिकति मानव अधिकारमा हिँडेँ, नागरिक समाजमा हिँडेँ। कस्तो रहेछ भन्दाखेरि अब ऋषिजीहरू यस्तो नहोस्, म शुभकामना गर्छु। मैले अनुभव गरेको कुरा यहाँ मैले भन्न चाहेँ कि आफ्नो सरकारको बेलामा नागरिक उल्लङ्घन, मानव अधिकार उल्लङ्घन नदेखिने, अर्को सरकारकामा देख्ने। काङ्ग्रेस पक्षीय मानव अधिकारवादीहरूले काङ्ग्रेसको सरकारमा मानव अधिकार उल्लङ्घन देख्दैन थियो। एमाले तथा माओवादी पक्षीय सरकार भएको बेलामा त्यो मानव अधिकारले मानव अधिकार उल्लङ्घन नदेखिने। मैले यो नजिकबाट म पनि मानव अधिकारमा हिँडेको मान्छे हो भएको हुनाले मैले अनुभव गरेको कुरा म यहाँ हाम्रो ऋषिजी एउटा।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।